नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आज पनि हामी नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामी केही नयाँ रोचक कुरा बुझ्नेछौँ। आज हामी विशेष गरी वास्तुशास्त्रको एकदमै रोचक कुरा, आवश्यक कुरा हामीले बुझ्नेछौँ। घरको ढोका कुन दिशामा भयो भने जीवनमा के कस्तो प्रभावहरू पर्छन्, शुभ फल अशुभ फल, अशुभ फललाई नियन्त्रण गर्ने उपायहरू पनि शास्त्रमा उल्लेख भएको भए के कस्ता नियमहरू हामीले अपनाउन सक्छौँ, जस्तै कस्तो रुख लगाउँदा राम्रो, अरू के गरेर वास्तु मिलाउन सक्छौँ भन्ने विषयमा धेरै खालको कुरा आज हामी गर्नेछौँ। वास्तुशास्त्र बिग्रियो भने घरमा कलह हुनु, घरमा कुरा नमिल्नु, विचार नमिल्नु, चित्त नमिल्नु, कराउनु, झैझगडा हुनु र सामान्यतया कसैलाई घरको कुनै परिवारलाई, कुनै सदस्यलाई रोगले सताउनु, ग्रासित गर्नु, उपचार गर्दा उपचारले राम्रोसँग निको नहुनु, यो वास्तुदोषका केही मुख्य लक्षणहरू हुन्। घरमा अशान्ति हुनु वास्तुदोषको मुख्य लक्षण हो। अब हामी ढोकाकै विषयमा कुरा गरौँ। आज हामी अन्य विषयमा चर्चा गर्ने छैनौँ। मूल ढोका कता भयो भने के हुन्छ भन्ने विषयमा। ढोका सबैको घरमा हुन्छ, ढोका नभएको घर कसैको पनि हुँदैन। तर ढोका कुन दिशामा छ, कता फर्किएको छ भन्ने कुरा चाहिँ हाम्रो भाग्यसँग, हाम्रो जीवनसँग जोडिएको हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। घरको ढोका भनेको मानव जीवनको मुख जस्तै एउटा मानवको मुखले जसरी भोजन ग्रहण गरेर शरीरलाई हृष्टपुष्ट बनाउने काम गर्छ, मानव शरीरको मुखबाट गएका विभिन्न प्रकारका भोजनहरूले शरीरलाई जसरी तागत दिने, ऊर्जा दिने काम गर्छ, त्यसरी नै घरको मूल ढोकाले ऊर्जा ग्रहण गर्ने काम गर्छ र त्यही ऊर्जाको आधारमा घरमा सुख शान्ति र समृद्धिमा फरक प्रभाव पर्न सक्छ। शास्त्रमा पनि भनेको छ, द्वारम गृह समुख्यम स्यात् सर्वशुभ फलप्रदम यथा दिशम तथा लाभो दोष तत्र न जायते भनेर पनि शास्त्रहरूमा भनेको छ। अर्थात् द्वार भनेको घरको मुख्य क्षेत्र हो जहाँ सबै प्रकारका सुख अशुख, शुभ अशुभ फलहरू प्रदान हुन्छन्। यथा दिशम तथा लाभो, जतातिरको दिशामा छ त्यस्तै लाभ मिल्छ भनेर शास्त्रले भनेको छ। जस्तै अब हामी पूर्व दिशाको कुरा गरौँ, यदि कसैको घरको पूर्व दिशामा द्वार बनेको छ भने पूर्वद्वारे गृहम नित्यम पुत्र लाभ भवेत् सदा भनेर भनेको छ हैन। यदि कसैले पूर्वतिर गृहको मुखलाई, गृहको ढोकालाई पूर्व दिशातिर, सूर्य उदय हुने दिशातिर, तपाईलाई पूर्व थाहा छैन भने जुन दिशाबाट सूर्य बिहानमा घाम झुल्किन्छन् त्यो दिशालाई पूर्व भनिन्छ। पूर्वतिर ढोका रहेछ भने चाहिँ सधैँ के हुने भयो, पुत्र लाभ हो भनेको चाहिँ सन्तानबाट सुख मिल्ने भयो, धन सम्पत्तिहरू मिल्ने भयो हैन। जस्तै सूर्यको उज्यालोसँगै जीवनमा उज्यालो आउँछ, त्यसरी नै पूर्वतिर फर्केको घरको ढोकाले सदैव उज्यालो प्रकाश पाइरहेको हुन्छ, सदैव सुखको आनन्द दिइरहेको हुन्छ भनेको छ। वास्तुशास्त्रमा पूर्व दिशा सबैभन्दा उपयोगी र सबैभन्दा राम्रो दिशा हो। अब नेपालमा भने हामी खास गरी तराई क्षेत्रमा, सहरीकरण भएका क्षेत्रमा बस्यो भने दिशा विचार गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने त्यहाँ निश्चित मात्रामा जमिन छ, त्यो जमिनमा नै घर बनाउनु पर्नेछ। अब म पूर्व बनाउँछु भन्दा घडेरी नमिल्न सक्छ, धेरै प्रकारका दोषहरू हुन सक्छन्। त्यसो भए के बाँकी तीन दिशामा घर बनाउनु अशुभ हो भन्ने प्रश्न उठ्न सक्छ? होइन, बाँकी तीन दिशामा पनि घर बनाउन शुभ नै हुन्छ। तुलनात्मक रूपमा केही फरक ऊर्जा मिल्न सक्छ, तर कुनै पनि दिशामा घर फर्काउँदैमा त्यो दिशामा फर्किएको घरले पूर्ण रूपमा अशुभ फल दिन्छ भन्ने चाहिँ होइन। तर तुलनात्मक रूपमा पूर्व दिशा अत्यन्तै सुख, अत्यन्तै समृद्धि र अत्यन्तै शालीनको कारक मानिन्छ, अत्यन्तै ऊर्जावान मानिन्छ। आधुनिक विज्ञानले पूर्वबाट जियोम्याग्नेटिक, उत्तरबाट जियोम्याग्नेटिक एनर्जी र पूर्वबाट लाइफ फोर्स एनर्जी आउने कुराहरू पनि गर्छ। हालाकि हामी विज्ञानभन्दा पनि शास्त्रका कुरा बढी गर्छौँ। अब हामी कुरा गरौँ उत्तर दिशातिर। यदि तपाईँको घर उत्तरतिर फर्किएको छ अथवा उत्तरतिर फर्काउने योजना बनाउँदै हुनुहुन्छ भने उत्तर दिशा कुबेरको दिशा हो, उत्तर दिशा धनको दिशा हो, उत्तर दिशा जियोम्याग्नेटिक एनर्जीको दिशा हो। यदि तपाईँले उत्तर दिशातिर फर्काउनु भएको छ भने धन समृद्धि सन्तान मिल्छन्, धन पनि आउँछ, सन्तान पनि आउँछ, समृद्धि पनि आउँछ घरमा, तर पैसा अडिन गाह्रो पर्छ, लक्ष्मी चञ्चल हुन्छन्, जसरी आएको त्यसरी पैसाहरू बढी खर्च हुने, रमाइलो गरेर जीवनयापन गर्ने खालका ऊर्जाहरू बढी सक्रिय हुन्छन्, जसले गर्दाखेरि उत्तर दिशामा घर फर्किएको छ भने अलि बढी खर्च हुन सक्यो। व्यापारिक प्रयोजनका लागि भने उत्तर दिशा एकदमै राम्रो शुभ मानिएको छ। अब मैले तपाईँलाई पश्चिम दिशातर्फको कुरा गरेँ भने पश्चिम दिशा भनेको अलिकति ढिलो, अलिकति बिस्तारै फल दिने ग्रह हो हैन। मान सम्मान आम्दानी हरेक कुरालाई बिस्तारै गराउँछ, तपाईँ आत्तिएर हुँदैन। त्यो ग्रह नै त्यो त्यतातिर बसेको ऊर्जा नै त्यस्तै हुन्छ कि हरेक कुरा बिस्तारै हुन्छ, हरेक कुरा स्लोली हुन्छ हैन, हरेक कुरा आरामसँग हुन्छ, छिटो हुँदैन। तपाईँले हतार गरेर छिटो हुने कुरा होइन। तपाईँमा धैर्य छैन, तपाईँ एकदम हात्तिने नेचरको हुनुहुन्छ भने पश्चिम दिशा तपाईँका लागि ठ्याक्कै उल्टो नेचर भएको पर्यो, जसले गर्दा तपाईँलाई अलिकति जीवनमा उतार चढावको महसुस चाहिँ धेरै गराउने भयो। अब दक्षिण दिशा भनेको पितृको दिशा हो, सकेसम्म हामी दक्षिण दिशातिर घर नफर्काउने, दक्षिण दिशातिर फर्केर पूजापाठहरू नगर्ने भन्ने कुराहरू त हाम्रो शास्त्रमा छँदैछ, हामी यसैलाई नै कन्टिन्यू गर्छौँ। र अब दक्षिण दिशामा तपाईँले घर बनाउनु भएको छ भने होइन त एकदमै नराम्रो, लु बनाउनै नहुने भन्ने चाहिँ होइन, तर तुलनात्मक रूपमा दक्षिण दिशा अलिकति कमजोर दिशा हो। अब तपाईँको घरमा सुख शान्ति समृद्धि मिलेको छैन, वास्तुदोषहरू उत्पन्न भएका छन् भने चाहिँ घरको अगाडि आँगनमा तुलसीको मठ राख्नु एकदमै राम्रो हो। अब हाम्रो चाहिँ चलन के छ, मनी प्लान्टहरू राख्ने, अरू पनि यस्ता प्लान्टहरू जुन ल्याबमा विकसित भएका हुन्छन्, जस्तै जुन वृक्ष अत्यन्त ठुलो हुन्थ्यो त्यसलाई ल्याबमा विकसित गरेर सानो बनाउने होइन, पूर्ण रूपमा आफै विकसित हुन नसक्ने त्यस्ता खालका वृक्ष जुन आफै विकसित हुन सकेका छैनन् ती वृक्षहरूले तपाईँलाई ऊर्जा दिँदैनन् होइन। हामीले कुनै पनि प्रकृतिको जुन नियमित स्वरूप हो त्यसलाई परिवर्तन गरिदियौँ भने त्यसले सुमधुर ऊर्जा चाहिँ दिँदैन। र वास्तुशास्त्र अनुसार अनि त्यो हाम्रो मनी प्लान्ट लगाएर धेरै धन आउने भन्ने पनि छैन, त्यो वास्तुशास्त्रभन्दा बाहिरका कुराहरू हुन्, चलन चल्तीका कुरा हुन्। लगाउन मिल्छ, लगाउन नमिल्ने भन्ने होइन, तर त्यस्तो चाहिँ छैन। तुलसीका वृक्षहरू लगाउने, अरू पनि ऊर्जावान वृक्षहरू लगाउन सक्नुहुन्छ। तपाईँले चोप आउने वृक्षहरू होइन, त्यसपछि काँडा भएका वृक्षहरू सकेसम्म घरको मूल ढोकामा छाया पर्ने गरी, मूल ढोकाबाट देखिने गरी नलगाउँदा राम्रो हुन्छ भनेर वास्तुशास्त्रमा भनिएको छ। अघि मैले कुरा गर्दै जाँदा उत्तर दिशामा धन समृद्धि सुख मिल्छ, उत्तर दिशामा फर्किएको नराम्रो होइन भनेको थिएँ, तर तपाईँले बुझ्नुपर्छ फेरि उत्तर दिशातिर सिरानी गऱ्यो भने पो चाहिँ एकदमै नराम्रो है। हानि मृत्यु तथोत्तरै भन्छ, हानि हुन्छ मृत्यु हुन्छ, उत्तरतिर त कदाचित सिरानी गर्न मिल्दैन भनेर शास्त्रहरूमा बताइएको छ, शास्त्रहरूमा वर्णन गरिएको छ। तपाईँको घरमा पनि वास्तुको ऊर्जा बिग्रिए जस्तो लाग्छ भने तुलसीका वृक्षहरू तपाईँले शुभ वृक्षहरू लगाउन सक्नुहुन्छ। द्वारमा कलशहरू, तामा कलशमा जलहरू राख्ने, घरमा जलहरू राख्ने होइन, सधैँ पवित्र सफा बनाउने प्रयास गर्ने गर्नुभयो भने वास्तु स्वतः मिल्दै जान्छ। र त्यति गर्दा पनि मिलेन भने तपाईँले वास्तु विशेषज्ञलाई घरमा बोलाएर त्यस विषयमा तपाईँले परामर्श लिन सक्नुहुन्छ। तपाईँ लुम्बिनी प्रदेशको बुटोल, अर्घाखाँची, कपिलवस्तु, दाङमा हुनुहुन्छ भने चाहिँ हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र योभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले नजिकको कुनै वास्तुविद गुरुलाई बोलाएर घरको वास्तु परीक्षण पनि गराउन सक्नुहुन्छ र त्यसपछि उहाँले तपाईँलाई समाधानका उपायहरू दिनुहुन्छ। हवस् त दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईँलाई कस्तो लाग्यो श्रृङ्खला? सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। नमस्कार।